यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
साँझपख पूर्व राजा ज्ञानेन्द्र शाहको यस्तो घोषणाले निकै ठुलो हंगामा, राजनीतिमा खैला बैला। आखिर के भने पूर्व राजाले वर्ष बदलिँदा हाम्रो हर्ष पनि बढ्नुपर्छ, तर नेपाली असन्तुष्ट छन्। एक्लै चुनाव भिन्डी भनेको नेकपा एमाले धमाधम तालमेलमा। निर्वाचन आयोगको निर्णयप्रति अनिरा सहयोगको आपत्ति। मुलुकको लोकतन्त्रलाई स्थायित्व प्रदान गर्न एमाले सक्षम भएको ओलीको भनाई। पाँच दलीय गठबन्धनले मुलुकको अर्थतन्त्र धराशायी बनायो। एमालेबाट वीरगञ्ज मेयरको उम्मेदवारीमा विजय सरगुवाई सर्वसम्मत। मुलुकलाई अस्थिरतातर्फ धकेल्ने कोसिस सफल हुन दिँदैनौ, ओलीको भनाई। भारतीय राजदूतको रात्रि भोजनमा बाबुराम भट्टराई पनि गएको भनेपछि सचिवालयद्वारा खण्डन। पाँच दलका प्रमुखले हस्ताक्षर गरेको गठबन्धनको निर्णयमा के छ सम्पूर्ण जानकारी। प्रचण्डप्रति भीम रावलको व्यङ्ग्य, एमसीसीलाई लेखेको गोप्य पत्र पनि चुनावी तस्बिरमा राख्नुहोस् न। फर्केर हेर्दा 2078लाई एमालेलाई राजनीतिक नोक्सानी, काङ्ग्रेसलाई फाइदा, एमसीसी पनि पास। प्रचण्डको सचिवालयलाई कुलमान घिसिङले भने पोस्टरमा मेरो तस्बिर राख्न मिल्दैन, हटाउनुहोस् भनेपछि हटाइयो। माओवादी केन्द्रले चुनावी पोस्टरबाट कुलमान घिसिङको फोटो तुरुन्तै हटायो। देशभर खैलाबैला। र प्रधानमन्त्री देउवाको यस्तो कदमले देशैभरि खैलाबैला। गृहमन्त्री बालकृष्ण खाँडलाई जनपद पार्टीले भन्यो 11 बुँदे सहमति सम्बोधन छिट्टो गरियोस्। निर्वाचन आयोगको निर्णयप्रति अनेरा सहयोगको आपत्ति। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, स्थानीय तहको निर्वाचन नजिकै आएको छ। यसपालिको निर्वाचनमा तपाईहरूले कसलाई विजय गराउन चाहनुहुन्छ तल कमेन्ट बक्समा अवश्य पनि लेख्न नभुल्नुहोला। नेकपा माओवादीलाई, नेकपा एकीकृत समाजवादीलाई, नेपाली काङ्ग्रेसलाई या त नेकपा एमालेलाई, साथै राजेन्द्र लिङ्गदेलको राप्रपालाई तपाईलाई मनपर्ने पार्टी र नेताको नाम कमेन्ट गर्नुहोस्। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। यतिबेला भारतीय राजदूत विनय मोहन क्वात्राले आयोजना गरेको रात्रि भोजनमा प्रधानमन्त्रीदेखि पूर्व प्रधानमन्त्रीसम्म शीर्ष नेता सहभागी भएको घटनाले निकै चर्चा पाइरहेको छ। एकजना सचिव स्तरीयको भारतीय कर्मचारीको विदाई कार्यक्रमका लागि बहालवाला प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री तथा पूर्व सभामुखसम्मको लर्को लागेर ल्यान्चोर स्थित भारतीय दूतावास पुगेको भन्दै चौतर्फी आलोचना भएको हो। आफू विदेश सचिवालयमा बढुवा भएर भारत फर्कने लागेकाले भारतीय राजदूत क्वात्राले मंगलबार राति भारतीय दूतावासमा रात्रि भोज आयोजना गरेका थिए। त्यसमा प्रधानमन्त्री शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्रीहरू नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपाल तथा पूर्व सभामुख एवं नेकपा एमालेका उपाध्यक्ष सुभाष नेम्वाङ पनि सहभागी भएका थिए। भारतीय राजदूत क्वात्राले आयोजना गरेको रात्रि भोजमा नेताहरू गएपछि खैलाबैला मचिएको हो। यसै मेलोमा एउटा पत्रिकाको अनलाइन संस्करणले पूर्व प्रधानमन्त्री डा बाबुराम भट्टराई पनि गएको भनेर लेखेपछि उनको सचिवालयले खण्डन गरेको छ। राजदूत क्वात्रा प्रधानमन्त्री देउवा, पूर्व प्रधानमन्त्री दय प्रचण्ड र माधवकुमार नेपालसँगै डा बाबुराम भट्टराईको पनि फाइल तस्बिर राखेर राजदूतको विदाईमा गएको भनिएपछि उनको सचिवालयले आपत्ति जनाएको छ। भट्टराईको सचिवालयका अनुसार मंगलबार उनी स्याङ्जामा थिए। उनी आज मात्रै काठमाडौँ आउने कार्यक्रम देखिएको छ। यस्ता कुप्रचारको भरमा नपर्न सबैले आग्रह गरिएको छ, भट्टराईको सचिवालयले भनेको छ। साथै कम्तीमा कुनै व्यक्तिको बारेमा लेख्दा विचार पुर्याउनुहोस्। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रले चुनाव प्रचार क्रममा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको फोटो राखेको प्रति नेकपा एमालेका नेता भीम रावलले व्यङ्ग्य गरेका छन्। नेता रावलले माओवादी पार्टी र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई चुनाव प्रचार गरिएको तस्बिरमा घिसिङको मात्र नभई एमसीसी पास गराउन देउवासँगै अमेरिकालाई पठाएको पत्र पनि राख्न कटाक्ष गरेका छन्। साथै उक्त गोप्य पत्र र भारतीय दूतावासको रात्रि भोजनको तस्बिर पनि राख्न भनेका छन्। नेपालका भारतीय राजदूत विनय मोहन क्वात्राको विदाई गर्ने क्रममा रात्रि भोजनमा प्रधानमन्त्री शेरबहादुर देउबा, माधव नेपाल, प्रचण्ड, सुभाष नेमाङ लगायत नेताहरू गएको प्रति उनले असन्तुष्टि व्यक्त गरेका थिए, जसलाई उनले कूटनीतिक मर्यादा र स्वाभिमान भाते कुर्सीले छोपिएपछि देशभक्तिको नग्न रूप देखिएको टिप्पणी गरेका थिए। दर्शक महानुभाव, यता भने नेपाल विद्युत प्राधिकरणका प्रबन्धक निर्देशक कुलमान घिसिङले नेकपा माओवादी केन्द्रले आफ्नो तस्बिर अनुमति बिना चुनावी पोस्टरमा राखेको प्रति गम्भीर आपत्ति जनाएका छन्। माओवादी अध्यक्ष प्रचण्डले आफ्नो आधिकारिक फेसबुक पेज मार्फत बुधबार बिहान सार्वजनिक गरेको पोस्टरमा घिसिङको पनि तस्बिर राखेका थिए। पोस्टरमा प्रचण्ड, अर्थमन्त्री जनार्दन शर्मा र घिसिङको तस्बिर प्रयोग गरी लोडसेडिङ अन्त्य एउटा फड्को अब पालो निशुल्क बिजुलीको ह्यासट्याग भोट फर CPN Maoist लेखिएको थियो। यो पोस्टर सार्वजनिक भएपछि घिसिङले आपत्ति जनाएका हुन्। यो कुरा मलाई थाहा थिएन, मेरो तस्बिर हटाइदिन पुष्पकमल दाहाल प्रचण्डज्यूको सचिवालयले भनेको छु, हटाउँछु भनेका छन्। निर्वाचन आचार संहिता र कर्मचारी आचार संहिता दुवैले मेरो तस्बिर राख्न मिल्दैन, थाहा पाउने बित्तिकै हटाउन भनेको हुँ, प्राधिकरणका प्रबन्धक निर्देशक घिसिङले भनेका छन्। पछिल्लो समयमा कुलमान घिसिङ सहितको फोटो सार्वजनिक भएपछि नेकपा माओवादी केन्द्रको निकै ठूलो आलोचना भएको थियो। अरू केही सिप नलागेर घिसिङको नाङ बिकाएर भोट माग्न थालेको प्रचण्ड कुपुत्र भन्दै आक्रोश समेत व्यक्त गरिएको थियो। त्यस्तै त भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चुनावी प्रतिस्पर्धाका लागि नेकपा एमाले एक्लै काफी भएको दावी गरेका छन्। उनले अस्तित्व रक्षाका लागि अरू पार्टीले एमालेसँग मिल्न सक्ने पनि बताएका छन्। पार्टी प्रवेश कार्यक्रमका लागि इन्रुवा पुगेका उनले कमजोरीहरूलाई मिलेर आउन आग्रह गरेका छन्। कमजोरीहरू मिलेर आउनुपर्छ, मिलेर आउन् उनले भने नेकपा एमाले एक्लै काफी छ। यसको अर्थ अरू साना दलहरू कोही हामीसँग मिल्ने पाउँदैनन्, हामीसँग मिलेर अस्तित्व रक्षा गर्न पाउँदैनन्, हामीसँग मिलेर केही पालिका केही वडा जित्न पाउँदैनन् भन्ने सङ्कीर्णता पनि हामीसँग छैन। नेकपा एमाले बुधबारै राप्रपा नेपाल र नेपाल परिवार दलसँग चुनावी तालमेलको सहमति गरेको छ। सहमति अनुसार ती पार्टीहरू एमालेको चुनाव चिन्ह सूर्यबाट प्रतिस्पर्धामा उत्रिने भएका छन्। इन्रुवामा पनि ओलीले एमालेको छत्र छायामा रहेर आफ्नो आफ्नो अस्तित्व रक्षा गर्न चाहने साना दलहरूलाई सूर्य चिन्हबाट चुनाव लड्न आग्रह गरेका छन्। साथै एमाले अध्यक्ष केपी शर्मा ओलीले मुलुकको लोकतन्त्रलाई स्थायित्व प्रदान गर्न नेकपा एमाले सक्षम रहेको बताएका छन्। एमाले विराटनगर महानगरद्वारा आज आयोजित वृहत कार्यकर्ता भेला तथा पार्टी प्रवेश कार्यक्रममा उनले विभिन्न भाषा भाषी र भूगोलमा बस्ने सम्पूर्ण नेपालीको साझा अभियानबाट सङ्घीय गणतन्त्र र जनतामा सार्वभौम सत्ता निहित गर्ने महान अभियानमा सरिक बनाउने कार्यमा पार्टी लागेको उनको भनाइ छ। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले नेपालको पानी नेपालीको लागि प्रयोग हुनुपर्ने जोड दिँदै उद्यमी व्यवसायले पर्यटन र निर्यातमुखी उद्योग स्थापना गरेर मुलुकलाई आत्मनिर्भर बनाउनु पर्ने र यसमा आफ्नो पार्टीले सक्दो सहयोग गर्ने दावी गरेका छन्। उनले मुलुकलाई अस्थिरतातर्फ धकेल्ने कोही कसैले कार्यलाई कहिले पनि सफल हुन नदिने दृढता व्यक्त गर्दै जनप्रतिनिधिविहीन स्थानीय पालिका बनाउने षड्यन्त्रलाई नेपाली जनताले नमान्ने बताएका छन्। अध्यक्ष ओलीले आफू प्रधानमन्त्री हुँदा हुलाकी राजमार्ग र पूर्व पश्चिम राजमार्गको स्तरोन्नति गर्ने कार्यलाई तीव्रता दिएको तथा विभिन्न विमानस्थलको विस्तार गरी रात्रि सेवा सञ्चालन गरिएको दावी गरेका छन्। उनले पाँच दलीय गठबन्धनले मुलुकको अर्थतन्त्र धराशायी बनाएको आरोप लगाउँदै निर्माण सम्पन्न गरेका विभिन्न ठेकेदारले भुक्तानी नपाएकोमा गुनासो समेत गरेका छन्। अध्यक्ष ओलीले विक्रम सम्वत 2051मा मासिक रु 100 देखि सुरु गरेको ज्येष्ठ नागरिक सामाजिक सुरक्षा भत्ता अहिले दैनिक रु 133 कायम भएको र कर्मचारीको सहज जीवनयापनका लागि तलब वृद्धि समेत गरेको स्मरण गरेका छन्। कार्यक्रममा अध्यक्ष ओलीले विभिन्न पार्टी छाडेर एमालेमा प्रवेश गर्नेहरूलाई पार्टीमा स्वागत गरेका छन्। दर्शक महानुभाव, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व राजा ज्ञानेन्द्र शाहले वर्ष बदलिँदा हर्ष बढ्नुपर्नेमा त्यसो हुन नसकेको उल्लेख गरेका छन्। नयाँ वर्ष 2079 को पूर्व सन्ध्यामा शुभकामना सन्देश जारी गर्दै शाहले चर्का नारा र आश्वासनले नेपाली जनमानसलाई सन्तुष्ट पार्न नसकेको बताएका छन्। वर्ष बदलिँदा हाम्रो हर्ष पनि बढ्नुपर्छ, भित्ताको पात्रो फेरिएपछि जनजीवनमा स्तर वृद्धि पनि हुनुपर्दछ उनले सन्देशमा उल्लेख गरेका छन्। तर चर्का नारा, गहकिला आशा, आश्वासन तथा अर्थहीन परिवर्तन वा रूपान्तरणको प्रक्रियाले नेपाली जनमानसलाई शान्त र सन्तुष्ट पार्न सकिरहेको छैन। उनले सबै राष्ट्र सबै समुदाय मिलेर रहनु, कतै अशान्ति नहोस् र कहीँ कसैमा विभाजन विभेद नहोस्, भन्ने आफूहरूको मान्यता रहेको उल्लेख गरेका छन्। नेपालको कूटनीति कमजोर बन्दै गएको उनको आरोप छ। छिमेकी मित्र राष्ट्रहरूप्रति हामीले अवलम्बन गर्ने नीति तथा व्यवहारले हाम्रो उन्नति प्रगतिलाई मात्र प्रभावित गर्दैन, मुलुकको स्थायित्व, शान्ति र राष्ट्रिय अस्मिता समेतमा कुनै न कुनै स्तरको प्रभाव पर्न जाने अवस्थालाई सम्झेर हामी सदैव चनाखो हुनुपर्दछ। उनले सन्देशमा लेखेका छन्, यही भावनालाई आत्मसात गर्दै नेपाल शान्ति भूमि बन्न सकोस् भन्ने आकांक्षा आफूले राखेको बताएका छन्। तर आज नेपाल कोहीसँग कतै टाँसिएर कसैसँग शत्रु बनेको छ।